श्रमदाताहरूको लाइन यहाँ माथि तलबाट स्टार्ट गर्नुभएको छ, माथि आउनुहुन्छ जहाँसम्म मलाई लाग्छ र विभिन्न वडाबाट नै आइराख्नु भएको छ है। मेयरहरूको साम्पाङ यसरी लाग्नु भएको छ भने श्रमदाताहरू यो ड्रेन ढलानको लागि यसरी ओर्लिनु भएको छ श्रमदानमा र असम्भव भन्ने केही छैन भन्ने यो ज्वलन्त उदाहरण पनि हो। कम छैनन् श्रमदाताहरू। यसरी कामले काम छुटाउँछ भने जस्तै उहाँहरू यति पोख्त भइसक्नु भएको छ होइन, श्रमदाताहरू नै हो।
कमाल छ नि कामै है। अब हिजो हामी तेस्रो दिन चौथो दिन भयो आज होइन।
हजुर।
अब यति मजाले चाहिँ जस काम भइरहेको छ। अब आज हामी यो वाल सक्छौँ। आज यो छिट्टै सक्ने प्लानिङमा छौँ।
हजुर, कस्तो जोस छ नि है श्रमदाताहरूमा।
पुरै खतरा जोस हुन्छ नि यो त।
त्यस्तो नगर्ने होइन, यो माटो समाज, माटो छैन भने मान्छे भोकले मरेर मर्छ। यो माटो भनेको त्यस्तो हो, यो भूमि भनेको तपाईँको यो भूमि पुत्र भनिन्छ। यो माटो नसमात्ने मान्छे एक दिन भोकले मरिन्छ। हेर्नुहोस्।
हो होइन, श्रमदाताले केसम्म गर्ने के नगर्ने भन्ने हुन्छ नि त। उहाँहरूलाई कहाँ प्रयोग गर्ने कहाँ नगर्ने त हामीले छुट्याइरहेको छ नि त। यहाँ तपाईँको अन्नधुन्न सबैले हात हालेको छैन नि त। जस्तो जो स्किल पर्सन हुन्छ उहाँहरूलाई यहाँ डिभाइड गरेको छ होइन, जो अलिक काम मात्रै गर्नुहुन्छ उहाँहरूलाई लाइनमा राखेको छ। जो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु धरान 10 नारायण पथ र बिहानैबाट यहाँ देख्न सक्नुहुन्छ श्रमदाता मेयर हर्क साम्पाङ आफै लागेर ड्रेनको ढलान सुरु भइसकेको छ। यहाँबाट म देखाउँदै जानेछु। आज यो ढलानलाई चाहिँ बेलैमा सक्ने भनेर पनि चाँडोभन्दा चाँडो काम सुरु गरिएको छ भने श्रमदाताहरू आउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा यो मेसिन सञ्चालनमा रहेको छ भने धमाधम काम भइरहेको छ। श्रमदाता सँगै काम। नमस्कार। 7 बजेबाट स्टार्ट। दाइ मेयर हर्क साम्पाङ श्रमदाताहरू बिहानैबाट नै यसरी ओर्लिनु भएको छ। नारायण पथको ड्रेन यहाँ म कसरी ढलान भइरहेको छ भनेर म यहाँ तलै जानेछु। श्रमदाताहरू आउँदै हुनुहुन्छ, बिहानै छ है, मसला हेर्नलाई आउनु भएको छ, काम गर्न नसके तापनि। कुन्दन दाई बिहानैबाट यहाँबाट जानकारी दिँदै अगाडि बढे। श्रमदाताहरू बिहानै यो ड्रेन निर्माण को लागि आइसक्नु भएको छ भने यहाँ कसरी ढलान भइरहेको छ म जानेछु। यहाँ लाइन लागेर उहाँहरूले यो मसला ओसार्ने काम गरिराख्नु भएको छ। नमस्कार। ल, आज हाम्रो ड्रेनको वाल ढलान।
हजुर, वाल ढलानको लागि हामीले एकदम खटेर खटेर हिँडेर हामी गरिरहेको छौँ।
हजुर
आज हाम्रो 12 गते होइन, 12 गते हाम्रो वैशाख 12 गते हामी यहाँ ढलान गरिरहेको छौँ।
हजुर,
सुरु भयो हाम्रो, भइसकेको छ।
आज सकिन्छ।
समथिङ 2 बजीतिर सक्छौँ होला।
सकेसम्म बेलैमा सक्ने होइन?
बेलैमा सक्ने भन्ने हाम्रो छ। अनि यसलाई सकेर देश त्यसै बनिँदैन।
हजुर।
देश भनेको तपाईँको काम गरेर बनिने हो नि त, बसेर गफ गरेर बनिने होइन नि त।
हो।
अनि यसको लागि देशको लागि हामी यसरी हिँडिरहेको छौँ। यसरी अब गर्दाखेरि अब हाम्रो देश बनिन्छ भने किन नबनिने गर्नु।
ल यता हामी कुराकानी पनि गर्दैछौँ र आजको ढलानले गर्दा निन्द्रा लागेन।
म त रातको दिन भन्ने गरेको छु, तपाईँको अन्तर्राष्ट्र भगवान्ले बनाएको होइन, हामी जस्तो मान्छेले बनाएको, यसै गरेर बनाएको हुन।
हो हो।
अन्तर्राष्ट्र ठुलीले हुनु, हाम्रो नेपाल चाहिँ धुस्रे फुस्रे हुनुको कारण के त? हामी अल्छे भएको कारणले पनि हो। त्यसले गर्दाखेरि देशको माया हुनुपर्छ सबै जनता, 3 करोड जनतालाई। देश त्यसै बनिन्छ। तपाईँको लिडर चाहिन्छ, त्यसै जनताले यस्तो गर्नु सकिँदैन। एउटा लिडर स्थानीय सरकार हाम्रो लागेकोले कारणले गर्दाखेरि उहाँ लिडर स्थानीय सरकार पनि हो, उहाँ लिडर पनि भएको कारणले गर्दाखेरि सबै यो जनताहरू हेर्नुहोस् कति उहाँदेखि अब म यति बिहानै बिहानै उहाँहरू आइराख्नु भएको छ।
हो हो।
अनि देशको माया भएको जति सबै यहाँ छ, यो माटोको यो भूमिको चाहिँ माया हुने जति सबै आउनु भएको छ। र कति नआउने साथीभाइहरू पनि ठिकै छ, तर उहाँहरूलाई अलिकति देशको माया र यो माटोको माया त्यति छैन कि उहाँहरूलाई। उहाँहरू सबै यसरी माहौल बनाएर विदेशको म त भन्ने पनि गर्छु कि तपाईँको विदेशमा हाम्रो सबै साथीभाइहरू काम गर्नु जान्छ, तर त्यस्तो विदेशलाई पनि हामीले पनि काम गर्नु ल्याउनु सकौँ न सबैजना मिलेर भन्नु चाहन्छु म त।
हाम्रो चाहिँ हो हो उताबाट पनि होइन कामको लागि जनशक्ति ल्याउन है, त्यस्तो ठाउँ बनाउनु पर्यो।
कामको लागि हाम्रो नेपालमा पनि आओस्, यसरी गर्नु सक्यो भने बनाउनु पर्यो हो त। अब त्यहाँ चाहिँ साथीहरू फेरि कति विदेश सबै माहौल कति त तपाईँको यस्तो पनि छ हाम्रो साथीभाइहरू, उहाँ विदेशमा गएर टोइलेट सोर्नु ठिक, यहाँ काम गर्नु बेठिक, लजाउने शर्माउने, त्यो त्यस्तो खालको प्रकृति भइरहेछ हाम्रोमा अहिले।
हो
त्यसले गर्दाखेरि देशले दुःख पाइरहेछ।
हो, त्यस्तो नगरौँ।
त्यस्तो नगर्नु, त्यस्तो नगर्ने होइन। यो माटो समात्नु, माटो छैन भने मान्छे भोकले मरेर मर्छ। यो माटो भनेको त्यस्तो हो, यो भूमि भनेको तपाईँको यो भूमि पुत्र भनिन्छ। यो माटो नसमात्ने मान्छे एक दिन भोकले मरिन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि सबैजना यसमा लागि परौँ, यसरी विकासको लागि फुटेर होइन जुटेर सम्पूर्ण धरानवासी लागौँ। र पनि नेपाल अल सबै पूर्व मेची महाकाली सबैले यस्तो किसिमको श्रमदान गरौँ, देश 10 वर्षमा बनिन्छ। हेर्नुहोस् यो तपाईँको यहाँ ठेक्का लगाएको भएदेखि यो 5 वर्ष योजना हुन्छ कि 10 वर्ष योजना हुन्छ?
हजुर,
हाम्रोमा फेरि कस्तो छ, अन्तर्राष्ट्रियमा ठेक्का लाग्यो भने 5 वर्ष ठेक्का लाग्यो भने 2 वर्षमा सक्छ। हाम्रोमा 5 वर्ष ठेक्का 5 वर्ष योजना भयो भने 10 वर्षमा मात्रै पुरा हुन्छ।
डबल।
त्यस्तो खालको भएको कारणले यो देशले दुःख पाएको होइन भनेदेखि देश हाम्रो विश्वको चाहिँ राम्रो शिखर भएको देश भनेर राम्रो छ, भूमि माटो राम्रो छ भनेर भन्छन्, तर हाम्रै देशले दुःख पाउनु कारण के त? त्यो पनि भएको कारणले गर्दाखेरि यी अब अहिले यो ठेक्का लगाएको भएदेखि यहाँ कति करोडको हुन्थ्यो, तर हामीले 3-4 दिनमा अब सक्दै हजुर हजुर हजुर, हामीले एक पैसा बेचेर हामीले सकिरहेको छौँ।
हो हो, 4 दिनमा होइन सकिँदै पनि छ। र धरानको जनप्रतिनिधि नै यसरी लाग्नु भएपछि आफै लागि नै हाल्नुहुन्छ होइन त?
एकदम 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 जनप्रतिनिधिहरू लागोस् त सबै साथ दिन्छ, धराने जनताले साथ दिन्छ, साथको साथसाथै पैसा दिन्छ उहाँहरूलाई। यो विकास गर्ने, यहाँ यो खाना खुवाउने, यो यता दिने भनेर उहाँहरूले पैसा पनि दिन्छ।
सहयोग
सहयोगमा जनप्रतिनिधिहरू सबैले लागेको। यहाँ हाम्रो वडा नम्बर 10 को अध्यक्षज्यूले हामीसँग सहकार्य, हाम्रो मेयर साहबसँग सहकार्य गरेको भएदेखि यो रोड अहिले सालै तल पुऱ्याउँथ्यौँ, तर उहाँहरूको कारणले गर्दाखेरि, जनप्रतिनिधिकै कारणले गर्दाखेरि अलिक रोकिरहेको छ।
वडा अध्यक्ष
तर पनि त्यस्तो नगर्नु साथी हो, आउनुहोस्, समन्वय गरेर जाउँ, यो रोड छिटो बनाउँ भन्नु चाहन्छु।
सर, यहाँ जनतालाई होइन शास्ति नहोस्।
हजुर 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 हजुर, यो त भन्ने गर्छ नि, बिहाको गाईलाई थाहा हुन्छ, नबिहाको गाईलाई थाहा हुँदैन भन्छ नि, तर हामी त परिपक्व भएको मान्छे हो।
भोग्नेलाई हो
साँच्चै चाहिँ भनौँ भने पञ्चायतकालदेखि हेरेर भोगेर आएको, त्यो कारणले गर्दाखेरि मलाई पनि यहाँको धरानको गतिविधि प्रायः जस्तो अहिलेको युवाहरूभन्दा चाहिँ धेरै थाहा छ है मलाई पनि। यहाँ धरान बसेको अब झन्डै 50 वर्ष जति भयो, त्यसले गर्दाखेरि आधी उधी चाहिँ मलाई पनि यहाँको गतिविधि थाहा भएको छ मलाई केही कुराहरू।
ओहो, त्यही भएर अब तपाईँ श्रमदानमा विश्वास गर्नुहुन्छ।
एकदम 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 मेरो साँच्चै भने मेरो भिजा नै यस्तै हो। अब यहाँ मेयर साहबको कति र यहाँ हाम्रो अहिलेको स्थानीय सरकार र मेरो भिजनहरू धेरै कुराहरू मिल्छ। मैले सोचेको कुराहरू र उहाँले गर्दै लगेको कुराहरू 100मा 100 जस्तो मिलेर जान्छ।
हजुर,
हेर्नुहोस्, म त्यस्तै सोचेर हिँड्थेँ, म पहिल्यैदेखि, अहिलेदेखि नै पहिल्यैदेखि सोचेर हिँड्थेँ। म साधारण साथीभाइहरूसँग विद्रोह गरेरै हिँड्थेँ पहिल्यै पनि, तर यस्तो लिडरहरू नभएको कारण, म एक्लो भएको कारणले मात्रै यस्तो योजनाहरू गर्नु नसकेको थिएँ। तर पहिल्यैदेखि म हिँड्थेँ तपाईँको।
अहिले चाहिँ सोचे जस्तो लिडर पाउनुभयो।
मैले सोचेको लिडर पाएर अहिले हजुर म पहिल्यैदेखि मदेखि म सानै बालककालदेखि अलिक यस्ता कति कुराहरू मन पर्थेन, म विद्रोहै गरेर हिँड्थेँ हरेक कुरामा।
हजुर
म पहिला पहिला यहाँ तपाईँको यही एडिबीको पानीमा मैले भयङ्कर विरोध गरेको मैले हो। पहिला सुरुमा धरानबाट मैले आवाजले उठाएको थिएँ, सबैले त्यसमा साथ दिएको थियो थोरै थोरैले, तर राज्य नै लागेर मेरो आवाजलाई त्यही गुन्डामा राखिदिएँ।
हजुर,
आन्दोलन गरेर हिँड्यौँ न कि खानेपानीको लागि पनि। अहिले खोइ त एडिबीको पानी कता गयो त हेर्नुहोस् त। मैले त्यति बेला पनि दीर्घकालीन गरौँ, यस्तो अल्पकालिक कामहरू नगरौँ, धेरै खर्चिलो हुन्छ र हामीहरू कोसीको पानी ल्याउँ भन्ने हामीहरू धेरै थियौँ न थोरै थियौँ, तर पनि राज्य नै लागेको थियो त्यति बेला पनि। त्यसले गर्दाखेरि हाम्रो फेल भएको थियो। पनि
अब चाहिँ भने जस्तो पनि पाउनु भएको छ, साथ सहयोग पनि गरिराख्नु भएको छ।
अब चाहिँ भने जस्तो लिडर हाम्रो स्थानीय सरकार भने जस्तो पाएकोले मलाई खुसी पनि छ, साथीभाइ जनताले पनि साथ दिएको छ। त्यसरी साथ दिएर जाउँ कि सबै सम्पूर्ण हाम्रो अहिले धरान चाहिँ 3 लाख जनसङ्ख्या झन्डै झन्डै पुगिसक्यो होला, तर ती 3 लाखै जनताले साथ दियौँ भनेदेखि यो देश बनिनुलाई धेर लाग्दैन। यसरी पूर्व मेची महाकालीसँग लाग्यो भने तपाईँको 10 वर्षमा यो देश बनिन्छ, 20 वर्षमा अन्तर्राष्ट्रको पनि लिएर हामीले यसरी कुल्ली लाउन सकिन्छ। यस्तो किसिमले यो किसिमले यो रफ्तारमा गइयो भनेदेखि, तर गइएन भने डुबेर कता जान्छ जान्छ फेरि। हजुर
हस्, धन्यवाद है। काम गर्दै हुनुहुन्छ होइन।
धरान 19 गोपाल राई।
धरान 19 गोपाल राई, ल 19बाट हुनुहुन्छ, 10 नम्बर वडा मा अहिले ड्रेन निर्माण कार्य यहाँ मेयरहरूका साम्पाङ आफै लागिराख्नु भएको छ। श्रमदाताहरू थपिँदै हुनुहुन्छ, अघिभन्दा धेरै नै थपिसक्नु भएको छ। हामीले सुरु मा भन्दा आफै पनि यहाँ हेर्न सक्नुहुन्छ होइन, दुईवटा मेसिनबाट तयार हुँदैछ मसला र यहाँ श्रमदाताहरूको लाइन यहाँ माथि तलबाट स्टार्ट गर्नुभएको छ, माथि आउनुहुन्छ जहाँसम्म मलाई लाग्छ र विभिन्न वडाबाट नै आइराख्नु भएको छ है। मेयरहरूको साम्पाङ यसरी लाग्नु भएको छ भने श्रमदाताहरू यो ड्रेन ढलानको लागि यसरी ओर्लिनु भएको छ श्रमदानमा र असम्भव भन्ने केही छैन भन्ने यो ज्वलन्त उदाहरण पनि हो। र अहिले मेयरहरूको साम्पाङ ज्यूको गीत पनि बजिरहेको छ है। र यहाँ गीत को साथमा अब चाहिँ यहाँ श्रमदाताहरू नाचगान गर्दै होइन रमाउँदै काम गर्दै हुनुहुन्छ। नारायण पथको ड्रेन निर्माणको काम यसरी भइरहेको छ र आज बेलैमा सक्ने भनेर नै लागिराख्नु भएको छ, तर अब यो ढलानको काम हो होइन भने जस्तो सहज त छैन। बिहानैबाट मसला बोक्नुपर्ने। यहाँ चाहिँ गीतले भने जस्तै होइन, श्रमदाताले नै हो देश बनाउने, देश बचाउने र उहाँहरूको जोस जाँगर है। आफूमा जे क्षमता छ त्यो क्षमता नै यहाँ श्रमदानमा देखाउने गर्ने हो होइन। आफूलाई मिस्त्रीको पाटो आउँछ भने मिस्त्री पाटो गर्दा पनि भयो, आउँदैन भने मसला बोक्दा पनि भयो होइन। यहाँ मसला आउँदैछ भने नमस्कार बाट स्टार्ट भइरहेको छ। यहाँ कसरी हुँदैछ म यहाँ जानेछु। इन्जिनियर पनि हुनुहुन्छ। यहाँबाट सुरु भइसकेको छ ढलानको काम पनि यहाँ निरन्तर।
के भन्छ किशोरले?
बहादुर श्रमदाता बिहानै पथको ड्रेन निर्माणको लागि यसरी ओर्लिनु भएको छ श्रमदाताहरू।
भर्खरै हाम्रो ज्ञानु चामलिङ दाजुले अत्यन्त कुरा गर्नु भएको छ र यतिखेर हाम्रो किशोरजी हुनुहुन्छ, किशोर अधिकारी इन्जिनियर कान्तिपुर महानगरपालिकाको। यसरी प्राविधिक बिना हुन्छ भन्ने
ल यहाँ इन्जिनियर सहित उहाँकै निर्देशन अनुसार काम भइरहेको छ। यहाँबाट स्टार्ट भएको छ होइन।
इन्जिनियर
र यो ड्रेन तयार भएपछि कस्तो हुनेछ अवश्य पनि हामी जानकारी दिने नै छौँ।
यो दुईतिरको
हाम्रो यहाँ मिस्त्री हुनुहुन्छ मेन।
यो गीत मार्न लाउनु नि हो के खालको कुरो त?
हो त्यहाँ पर्नेलाई एउटा
प्रसाद चाहिँ मान्छे चाहिँ
काम भइरहेछ।
डाइरेक्सन अहिले कसरी बन्दैछ यो ड्रेन अहिले चाहिँ
अब अहिले कसरी भन्नु र, धमाधम भइ नै रहेछ होइन।
है? यो एउटा टेक्निकल्ली हुन्छ नि होइन, यो अहिले
हजुर हजुर, यो हाम्रो M20को मसला चलिरहेछ होइन, टेक्निकली भन्दाखेरि।
हजुर M20 को मसला।
हजुर, त्यो भनेको चाहिँ तपाईँ कस्तो हुन्छ भने एक भाग सिमेन्ट हाल्यो भने 1.5 भाग बालुवा, 3 भाग गिटी हाल्छौँ होइन, त्यो रेसियोमा बनाइरहेछौँ। र अब ठिक्क पानी पनि त्यही अनुसार हालेको छ। र अब यो भाइब्रेटर अहिले घरि गिलो साह्रो भनिरहेछ, अब उहाँहरूले नबुझेर हो, उहाँहरूलाई अहिले मैले बुझाइदिइसकेँ, किनभने धेर पानी हाल्नु राम्रो होइन होइन, यसको पनि पानीको नै एउटा मात्रा हुन्छ। त्यो भएर अब यहाँ उहाँहरूले कडा भयो भन्ने हुन्थ्यो, अब यो चाहिँ कस्तो हुन्छ भने खेलाइराखेपछि राम्रो भइहाल्छ क्या। भाइब्रेटर लाएर तपाईँको चाहिँ अलिकति एकछिन चलाएपछि राम्रो आउने हो नि त। अब उनीहरूले हालेर मात्रै राम्रो हुँदैन, कङ्क्रिट त खेलाउनु पऱ्यो, मिलाउनु पऱ्यो होइन। त्यो भएर अहिले त्यो अनुसार उहाँहरूलाई गाइड गरेको।
अर्को कुरा यो ढुङ्गाको वाल र यो खालको वालमा के डिफ्रेन्ट हुन्छ, कति बलियो हुन्छ?
हजुर, अब ढुङ्गाको भन्दा त यो बलियो भइ नै हाल्छ, आरसिसी भनेपछि आरसिसी भइहाल्यो नि होइन।
रड सहितको छ होइन।
हजुर,
अर्को अब जस्तै चाहिँ इन्जिनियर नगरको इन्जिनियरै छैन भन्ने प्रश्न उठिरहँदा तपाईँ हिजो बिहान त झन् अब के भन्ने हाफ ह्यान्डमै आएर पनि अनुगमन गरिरहनु भएको थियो होइन, कति दौडधुप भइरहेछ
ठिकै छ, हाम्रो त ड्युटी हो होइन, आफ्नो ठाउँमा भइरहेछ काम, त्यो त अब हेर्नै पऱ्यो, गर्नै पऱ्यो नि होइन।
हजुर। श्रमदाताबाट हुने काम कतिको बलियो हुन्छ तपाईँको अनुभवमा? तपाईँ निकैवटा अभियानमा के अरे हेरिरहनु भएको छ।
अनि यस्तो हुन्छ। हजुर, श्रमदाताले गरेको बलियो भन्दा त कस्तो हुन्छ भने तपाईँ गर्ने तरिका हो होइन। श्रमदाताले केसम्म गर्ने के नगर्ने भन्ने हुन्छ नि त। त उहाँहरूलाई कहाँ प्रयोग गर्ने कहाँ नगर्ने त हामीले छुट्याइरहेको छ नि त यहाँ। जस्तो तपाईँको अन्नधुन्न सबैले हात हालेको छैन नि त। जस्तो जो स्किल पर्सन हुन्छ उहाँहरूलाई यहाँ डिभाइड गरेको छ होइन, जो अलिक काम मात्रै गर्नुहुन्छ उहाँहरूलाई लाइनमा राखेको छ, जो अलिकति बुझ्ने हुनुहुन्छ उहाँले मसिन बनाउने राखेको छ होइन, अनि अलिकति भाइब्रेटरको आइडिया भएकोलाई भाइब्रेटर राखेको छ।
हजुर, बनाउने मिसिन यता मिस्त्री भएकोहरू, यता
हजुर हजुर, त्यो भएर त्यसरी डिभाइड गरेको छ कामको, जसको जसमा नलेज छ त्यो अनुसार डिभाइड गरेकोले गर्दा कामको क्वालिटीमा समस्या छैन
श्रमदाताहरूमा चाहिँ 100मा 60% त हेड मिस्त्री छन् है।
होइन। धेरै हुनुहुँदो रहेछ। जस्तो मैले सुरुमा सोचेको थिइनँ होइन, मैले पनि काम गर्न गाह्रै हुन्छ होला, उहाँहरूमा चाहिँ अनुभव छैन होला भन्ने लागेको थियो, तर जति उहाँहरूको मास हेर्दाखेरि धेरै आइडिया भएको मान्छेहरू भेटेँ मैले।
हजुर है,
त्यो भएर उहाँहरूलाई भनेको बुझ्ने र मानिदिने क्या फेरि। जस्तो तपाईँ कति कस्तो हुन्छ भने नमानिदिएर पनि बिग्रिन्छ, यहाँ चाहिँ भनेको मानिदिँदाखेरि काम राम्रै भइरहेछ।
जस्तै तपाईँ welcome trust लगायतका अरू थुप्रै श्रमदानबाट बनेको अभियानहरूमा जोडिनु भएको छ होइन, उनीहरूको स्किल, श्रमदाताको स्किलको बारेमा भनिदिनुहोस् न।
हजुर, यस्तो छ, सुरु सुरुमा त राम्रो थिएन होइन।
जस्तै ग्याबिन जाली पनि तपाईँले हेरिरहनु भएको थियो,
हजुर, सुरुमा मैले भने नि, सुरु सुरुमा उहाँहरू अब स्टार्टिङमा काम गर्दाखेरि त अब एकदम नर्मल्ली काम मात्रै गर्नुहुन्थ्यो होइन, अलिकति गाह्रै थियो त्यो बेला चाहिँ, अलिक एक्सपिरियन्स मान्छे हुनुहुन्न थियो। तर अब निरन्तर श्रम गर्दा गर्दा उहाँहरू पनि एउटा स्किल डेभलप भइसकेको छ क्या।
है?
एउटा धेरैजनामा त छुट्टै खालको एउटा स्किल डेभलप भएकोले गर्दा हामीलाई उहाँहरूलाई त्यो अनुसारको काममा डिभाइड गरेर लगाएकोले गर्दा हामीलाई काम गर्न सहज भयो।
कमसल हुन्छ भनेर शङ्का नगरे हुन्छ।
त्यो त हुँदैन, कमसल हुने कुरा त चान्सै छैन, किनभने हामी टेस्ट पनि गरिरहेको छौँ, रेसियो पनि मिलाइरहेको छौँ। कङ्क्रिटमा कस्तो हुन्छ, रेसियो मिलिसकेपछि र तपाईँको चाहिँ राम्रो मेन पावर भइसकेपछि त गुणस्तरमा त टेन्सनै हुँदैन हामीलाई।
हस्, thank you.
ल अहिले भर्खरै हामीले यहाँ इन्जिनियर सरसँग पनि कुराकानी गरिसक्यौँ होइन। यहाँ कसरी काम भइरहेको छ र यो कामबारे धेरैलाई आशंका पनि होइन, श्रमदाताहरूले गर्नुभएको काम दह्रो हुँदैन होला भन्ने कुराहरू पनि राख्नु भएको थियो। त्यही भएर पनि हामी इन्जिनियरहरूसँग पनि कुराकानी गर्दै होइन जानकारी दिइरहेका छौँ र काम पनि देखाइरहेका छौँ। यहाँ समीर सर पनि आइसक्नु भएको छ होइन। आज बृहत श्रमदानबाट यो ढलान, वाल ढलानको काम भइरहेको छ र इन्जिनियर यहीँ हुनुहुन्छ, यहीँ बसेर होइन उहाँहरूको काम हेरिराख्नु भएको छ। यसलाई कसरी मजबुत बनाउने भन्ने तरिका अझै पनि यहाँ काम भइरहेको छ। यो मसलाको क्वालिटी होइन, क्वान्टिटीबारे पनि जानकारी दिनुभएको छ भने यहाँ श्रमदाताहरू बढिराख्नु भएको छ, बढ्दै गइराख्नु भएको छ। यसरी काम भइरहेको छ। समीर सर हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। सेटिङ र विशेष गरी यो स्वस्तिका चोक नजिकै नारायण पथमा निर्माण भइरहेको यो ड्रेनको अपडेट आजबाट त यो काम सकिन्छ होला, किनभने यो मेन भनेको वाल ढलान हो होइन। योदेखि तल चाहिँ अब बन्छ बन्दैन भन्ने कुरा अहिले नै फिक्स भएको छैन। अवश्य पनि मेयरहरूको तापाङ आफैले जानकारी दिनु नै हुनेछ। कम छैनन् श्रमदाताहरू। यसरी कामले काम सिकाउँछ भने जस्तै उहाँहरू यति पोख्त भइसक्नु भएको छ होइन। श्रमदाताहरू नै हुनुहुन्छ यहाँ धेरैभन्दा धेरै, मिस्त्री कम हुनुहुन्छ, एकजना दुईजना हुनुहुन्छ होला, अरू सबै श्रमदाता हुनुहुन्छ। उहाँहरूलाई छनौट गरेर यहाँ इन्जिनियरले नै यहाँ लाउनु भएको छ भने श्रम दाताले फेरिदिए यो नारायण पथको ड्रेन श्रमदाताहरूको जोस जाँगर। यसरी खाद्न पनि पर्ने हो।
हो नि।
समीर सर
यसरी अहिले यहाँनिर मसला लगाउने काम भइरहेको छ। उहाँको सुरु भइसकेको छ। धेरै नै हुनुहुन्छ आज श्रमदाताहरू।
भाइब्रेट पनि छ, निकै माथि पुगिसकेको छ अहिले यो काम। यसरी काम भइरहेको हेरौँ यो काम कसरी हुन्छ, हामी अवश्य पनि जानकारी दिने नै छौँ। यहाँ समीर सर सबै हुनुहुन्छ होइन, फसिँदै हुनुहुन्छ श्रमदाताहरू। श्रमदाताहरूको यो जोस जाँगर।
समीरजी तपाईँ बोल्दै काम गर्नु ल।
यहाँ गङ्गा सर पनि हुनुहुन्छ।
हाम्रो स्वतन्त्र नागरिक समाजको समीरजी पनि यहाँ ठाउँमै काम गर्दै हुन्छ। समीरजी ल भनिदिनु पऱ्यो, तपाईँको श्रमदानको कस्तो भइरहेछ त अनुभव आज?
कमाल छ नि काम आज।
है।
अब हिजो हामी तेस्रो दिन चौथो दिन भयो आज होइन।
हजुर
अब यति मजाले चाहिँ जस काम भइरहेको छ। अब आज हामी यो वाल सक्छौँ। आज यो जस छिटै सक्ने प्लानिङमा छौँ।
हजुर, कस्तो जोस छ नि है श्रमदाताहरूमा।
पुरै खतरा जोस हुन्छ नि यो त। अब हामीले काम छ नि जति सक्दो अब छिटो सक्ने प्लानिङ, किनभने अब हामी त यो ठुलो अब यो त छैन होइन, छिटोभन्दा छिटो सकेर आज कार्यक्रम हुन्छ नि त छिटो एउटा कार्यक्रम।
हजुर हजुर, यो श्रमदानले कस्तो मेसेज पुगिरहेछ है? तपाईँले यसो इन्ट्रोडक्सनहरू कतै चिया गफहरूमा के सुनिरहनु?
र समीर सर यहाँ भित्रै बसेर होइन अहिले यो मसला खाँद्नको लागि। र दर्शक महानुभाव, नारायण पथमा यसरी काम छ र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी फेरि अर्को भिडियोमा दिनेछु,
हामीले गरेको अब हामीले छोड्या यो यस्तो।
हेर्दै गर्नुहोला है।
अब भनेको चाहिँ नि मिसिन आयो ठुल्ठुलो होइन,